A game. It's a rich thing.
तपाईहरुले पार्ट 2 हेर्नु भएको छैन भने चाहिँ यो पार्ट नहेर्दा हुन्छ हैन। हामीले चाहिँ पार्ट 1 पार्ट 2 गरेर ल्याएका थियौँ र यो चाहिँ अहिले लास्ट फाइनल पार्ट हो। र अस्ति नै चाहिँ हामी पार्ट 2 मा चाहिँ यहाँबाट चाहिँ नयाँ गाउँ लगिएको थियो राति, र यो पार्टमा चाहिँ हामी जानेवाला छौँ हाम्रो भैरवलाई लिनको लागि। मतलब हामी पनि रमाइलो गर्न जाँदैछौँ उतापट्टि, किनकि आज चाहिँ भैरव हाम्रो गाउँमा फेरि ल्याइन्छ अनि भोलि चाहिँ इन्ड हुन्छ है त। र हेर्दै गर्नुहोला, एकदम इन्ट्रेस्टिङ, एकदम रमाइलो छ। ओके, हिजो चाहिँ हाम्रो गाउँबाट भैरवलाई लगिएको थियो र आज चाहिँ हामी लिन जाँदैछौँ है त। एकदमै रमाइलो भइरहेछ सबैजनालाई, सबैजना एकदम भाइब्समै छौँ होइन। यतिखेर चाहिँ 5 बजिसकेको छ र अब हामी चाहिँ यहाँबाट लगभग हिँड्छौँ हाम्रो टोली लिएर। ओके, यतिखेर चाहिँ हामी नयाँ गाउँ आइसक्यौँ र हाम्रो ढेमे टोली अनि त्यसपछि हामी चाहिँ छुट्टै यतापट्टि गरिरहेका छौँ, किनकि उतापट्टि अलि झमेला हुन सक्ने हामीले अलिकति अनुमान लगाएका थियौँ र त्यस्तै त्यस्तै भयो। यहाँ अलिकति सिचुएसन पनि त्यस्तै भइसकेको रहेछ र हामी चाहिँ लगभग यहाँ आइसकेका छौँ। रथ हामीले भेटिसकेका छौँ। अब रथ यहाँबाट निकाल्नलाई नै 11-12 बज्छ होला सायद र रमाइलो हेर्दै गर्नु तपाईँहरू है त।
ठिक छ, fix. Do like, share, subscribe, and don't forget to share your link
with your friends. With your friends. ल बल्ल बल्ल अहिले लगभग 11 बजिसकेको छ। 11 बजे चाहिँ हामीले तलतिर बल्ल बल्ल जबरजस्तीले ओह्रालेका छौँ होइन। अनि सबैजनाले चाहिँ हेरिरहनु भएको होला, यही आशा गर्दैछु। एकदमै रमाइलो, एकदमै हामी चाहिँ एकदम थकित पनि छौँ है त धेरै चाहिँ। तपाईँहरू हेरेर रमाइलो लिन सक्नुहुन्छ। कान्ति भैरव की जय, कान्ति भैरव की जय जयकार गुन्जाउँदै हामी चाहिँ अब चाहिँ हामीले हाम्रो आफ्नो गाउँतिर लान लागेको छौँ, किनकि हाम्रोबाट लाने हो भैरव होइन। र त्यही भएर नै यता नयाँ गाउँतिर जात्रा हुन्छ उहीँको भैरव ल्याएर होइन। त्यसैले अब लानु पनि एउटा परम्परा हो, त्यसैले हामी चाहिँ लाँदैछौँ। अब चाहिँ लगभग हामी खोलातिर लगेर अनि त्यसपछि उनीहरूले हामीलाई सुम्पिदिन्छ।
ल्याइयो, ल्याइयो। इन्डिया आएको र। ल्याइयो। कान्ति भैरव की।
अहिले चाहिँ खोलामा ल्याएर भैरवलाई चाहिँ पखालिँदैछ। अब यहाँबाट चाहिँ हामीले लानेछौँ होइन चाँगुनारायणमा, र एकदमै रमाइलो हुनेवाला छ। जे होस्, रमाइलो त के भनौँ, रातको 12 बजिरहेको छ यतिखेर। त्यही नि, भगवान्को सेवा गर्नु पाउनु भनेकै ठुलो कुरा हो होइन। अहिले चाहिँ बिहान बिहान हामी चाँगुनारायण आएका छौँ र हिजो बेलुका चाहिँ हामीले यहाँ चाँगुनारायण पुऱ्याएर एकदम थकित पनि थियो, मैले धेरै भिडियो पनि बनाउन पाइनँ। र अहिले चाहिँ बिहान हामी आइसकेका छौँ। यहाँ हामी सबजना दुई तिनजना हामी आएका छौँ एकदम रमाइलो गर्नको लागि। र हेरौँ, र आज चाहिँ जात्रा समाप्ति पनि हो है त। ल सबैजनाले दर्शन गर्नु होला है त।
ल फाइनली अब जात्रा समाप्ति अवस्था।
के राखिदिने रे? ओ च्याउ यता र ल यस्तो गरे यस्तो दुइटा आउला। ल ल जाऊ। जाउँ जाउँ। ल ल ल। किन ल्याएर?
फाइनली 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 चाहिँ आज भैरव जात्रा चाहिँ सकिएको छ। यतापट्टि हाम्रो शिवजीको मूर्ति राख्ने ठाउँ भनेको यही हो र यहाँ राखिन्छ। उतापट्टि चाङ्गुनारायणको र उतापट्टि छिन्नमस्ता र भैरवको चाहिँ उतापट्टि राखिन्छ है त। र आजबाट चाहिँ सिद्धिएको छ जात्रा। होप सबैजनालाई मन पर्यो होला। मन परेको छ भने सेयर हान्नु होला, अरूलाई नै देखाउनु कस्तरी हुन्छ यहाँको जात्रा भनेर। र त्यति नै हो। हस् त गाइस, बाई भन्न चाहन्छु है त अहिलेको लागि। Bye bye.